यो लाज मर्दो भयो, च्याट जिपिटीलाई थाहा हुने गरी के गरेको यार? कति बेसी डिभोर्स गरेको? What is the divorce rate of Nepal? 4 to 5% वाक्क हुन्छ कि के हुन्छ गाइस? किन त्यो भनेको मोर देन 40,000, 40,000जनाले नेपालमा डिभोर्स गर्छ। आमामा, त्यत्रोजनाले डिभोर्स गर्छ नेपालमा। Top causes of divorce in Nepal. कसरी डिभोर्स हुन्छ भने डोमेस्टिक भाइलेन्स थै। लाजै मर्दो यार, यो त लाज मर्दो यो त। डोमेस्टिक भाइलेन्स, कुटाकुट गरेर झगडा गरेर अनि भएन। यसरी कुटाकुट गर्नु भएन, झगडा गर्नु भएन। तिमीहरू के हो यार, बुढाबुढी कुटाकुट गर्छ तिमीहरू, नगर न। डोमेस्टिक भाइलेन्स र यो त मैले सोचेको पनि थिइनँ यार। झगडा गरेर ल बुढी भोलि अब तँलाई म भोलि छोडिदिन्छु है त, छोड्यो नि त के हुन्छ? त्यस्तो त्यस्तो खालको एटिट्युड होला। एटिट्युड अलिकति कम गर्नुपर्ने प्लिज। अर्को के छ? इन्फिडेलिटी, एक्स्ट्रा म्यारिटल अफेयर्स भन्दैछु नि। फेरि नेपालीहरू, नेपालको इज्जत के हो यार गाइज? यो च्याट जिपिटीलाई सबै थाहा छ। युट्युब पत्रकारहरूले भने जस्तो अफेयर्समा परेर रे भएन नि त यो त। अनि गाइज, तिमीले नि यो कसरी सुधार्ने समाज? भएन यार, यो च्याट जिपिटीलाई थाहा हुने गरी। ल, अर्को के रहेछ? Financial problems. बुढाबुढी मिलेर काम गर न। बुढा बिहान उठेदेखि आज म पैसै मात्र कमाउँछु भनेर सोचेपछि कसरी पैसा कमाउँदैन गाइज? बिहान उठेर तिम्रो एउटा मेन्टालिटी बनाउँछ, आज त बुढी पैसा कमाउनु पऱ्यो, अँ हो बुढा हो, आज त पैसा कमाउनु पर्छ भनेर सोच बनायो भने त पैसा कमिन्छ नि त। बेसी नकमाउने ल, तर बुढाबुढीलाई पुग्यो नि त, होइन? के बेला थाहा छैन गाइज, नेपाल अलिक गाह्रो गाह्रो छ। तर प्लिज, फाइनेन्सियल प्रब्लमले गर्दाखेरि ब्रेकअप हुनु भएन, डिभोर्स हुनु भएन। बिहे गर्दाखेरि कसम खाएको छौ जस्तो लाग्छ है मलाई। कसम खायो कि खाएन पनि थाहा छैन मलाई त। त्यो आजकल नेपालमा के के गर्छौ होइन? अर्को के छ? Lack of communication and compatibility हो। कम्युनिकेसन गर्नु पऱ्यो गाइस। कम्युनिकेसन एकअर्कासँग भन्नु पऱ्यो, ठुस्केर बस्नु भएन। बुढाले एक दिन मोजा भुइँमा फ्याँक्दाखेरि बुढीले रिसाउने होइन। ल गाइस, ल ठिक छ, ठिक छ, ठिक छ, झगडा गर्नु भएन। अनि अर्को के छ? Migration and foreign employment. माइग्रेसनले गर्दाखेरि के कसरी त्यो चाहिँ यस्तो पनि हुन्छ। बाहिर जाने मान्छेहरू पनि फर्केर आइदिनु पऱ्यो। यो चाहिँ अलिक लजिकल छ, तर बिचरा कमाउनु पनि त पऱ्यो फेरि। छैन यार लजिकल, खोइ म थाहा छैन गाइज, भेरी कन्ट्राडिक्टरी। तर अर्ली, अर्को रहेछ अर्ली इमेच्योर म्यारिजेस। यो चाहिँ हामीले कन्ट्रोल गर्नु सक्छ। प्लिज, अलिकति उमेर पुगेपछि मात्रै बिहे गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। हजुरहरू सबैजनालाई बिहे गर्ने हतार हुन्छ म्यारिज ब्युरोबाट पनि होइन, तर प्लिज मिलेर गर्नु न, मिलाएर गर्नु न। 40,000 भनेपछि बुढाबुढी गर्ने होला नि त, होइन? त्यसो त 20,000 भयो होला कि 40,000 केसेस होला नि भनेपछि त 80,000जनाले, किनभने डबल त गर्नु पऱ्यो नि त। गाइज, यो लाज मर्दो भयो, च्याट जिपिटीलाई थाहा हुने गरी के गरेको यार? कति बेसी डिभोर्स गरेको? अरू changing social norms and empowerment. यो मैले इङ्ग्लिस बुझिनँ, त्यो कसरी डिभोर्स रेट बढ्छ गाइस? यो चाहिँ मलाई थाहा भएन है। अनरियलिस्टिक एक्सपेक्टेसन्स हो यो चाहिँ हो हो यो यसले चाहिँ अनरियलिस्टिक त यो नम्बर 9मा छ, तर केही छैन। त्यही भएर प्लिज गाइस, यो नम्बर 1 र नम्बर 2 चाहिँ हामी।